Hello everyone and welcome back to this channel. In today's video, we will explore an inspiring essay from BBS Second Year English titled Advertise Your Business by Phineas T. Barnum. This essay highlights the secrets behind successful business, from smart advertisement and honesty to customer respect and charity. Barnum's ideas, though written long ago, are still powerful lessons for modern entrepreneurs. So let's dive into this motivational essay and discover what it truly means to build a business with honesty, creativity and confidence. यो एसे एडभर्टाइज your business 1882मा आजभन्दा झन्डै हाफ सेन्चुरी अगाडि लेखिएको एसे थियो। तर त्यति बेला लेखिएको भए तापनि यो एसे आज पनि उत्तिकै सान्दर्भिक छ, किनकि यो एसेमा राइटरले कसरी व्यवसायमा सफल हुनको लागि एडभर्टिजमेन्टको इम्पोर्टेन्स हुन्छ त्यो मात्र नभएर एउटा व्यापारीको चाहिँ आचार व्यवहार र ग्राहकसँगको सम्बन्ध, त्यस्तै गरी उत्पादनको गुणस्तर जस्ता कुराहरूले पनि कतिसम्म महत्त्वपूर्ण रोल प्ले गर्छ भन्ने बारेमा उनले स्पष्ट रूपमा क्लियरली दिएका छन्। र त्यसैले गर्दा यो एसे पहिले पनि त्यति नै इम्पोर्टेन्ट थियो र आजको दिनमा पनि उत्तिकै इम्पोर्टेन्सको रूपमा हेरिन्छ। र यो एसेमा चाहिँ राइटरले केही पोइन्ट्सहरू दिएका छन् र त्यो पोइन्ट्सहरूलाई नै उनले क्ल्यारिफाई गरेका छन् कि एडभर्टिजमेन्टको इम्पोर्टेन्स कति धेरै छ अथवा कुनै पनि बिजनेसलाई ग्रोथ गर्नको लागि, बिजनेसलाई रन गराइराख्नको लागि के कस्ता कुराहरू इम्पोर्टेन्ट छन् भन्ने बारेमा उनले केही बुँदाहरू अथवा पोइन्ट्समा दिएका छन् र सोही पोइन्ट्सहरूलाई नै यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ र जसलाई क्लियरली लेखिएको समेत छ। पहिलो पोइन्ट रहेको छ be polite and kind to your customers, अथवा कुनै पनि बिजनेसम्यानले आफ्नो कस्टमरसँग उसले कस्तो खालको बिहेभियर गर्छ त्यसले एकदम ठुलो रोल प्ले गरेको हुन्छ। जस्तो कि कस्टमर्सले चाहिँ बिजनेसम्यानले यदि सम्मान र विश्वास गरेको छ भनेदेखि उसलाई त्यही ठाउँमा अथवा त्यही कुनै पनि कुरा गर्नको लागि त्यही बिजनेसम्यानसँग उसले डिल गर्न सक्छ। र अर्को कुरा, ठुलो ठुलो विज्ञापन देख्दैमा र यदि सोही टाइपको बिल्डिङ मात्र छ भनेदेखि र त्यो बिजनेसम्यानसँग चाहिँ कुनै पनि खालको पोलाइटनेस छैन भने उसँग कोही पनि कस्टमर्सहरू जान चाहँदैनन्। त्यसैले बिजनेसम्यानले आफ्नो बिजनेसलाई कन्टिन्युसली चलाइराख्नको लागि केही नाफा आफूलाई सुरक्षित राख्दै गुणस्तरीय उत्पादन गर्नुपर्ने हुन्छ, जसलाई उसले अलिकति सस्तो प्राइस राखेर उसले त्यसलाई बेच्न सक्छ, जसले गर्दाखेरि चाहिँ कस्टमर्सको मन जित्ने मात्र नभएर दीर्घकालीन रूपमा समेत त्यसले चाहिँ व्यवसायको प्रतिष्ठा पनि बनाइराख्छ। त्यसैले तत्कालै धेरै नाफा कमाउने लालचमा चाहिँ अत्याधिक महँगो मूल्यमा उत्पादन गरेर सामान बेच्नु हुँदैन, किनभने यस्तो उपायले चाहिँ ग्राहकको विश्वासलाई गुमाउन सक्छ र व्यापार असफल समेत हुन सक्छ। अथवा भनौँ, कुनै पनि खालको बिजनेस रन गर्दाखेरि त्यो बिजनेसको सफलता केवल ठुलो विज्ञापन र एउटा आकर्षक भवनमा भर पर्छ भन्ने सोचाइ छ यदि भने त्यो सोचाइ चाहिँ गलत हो। खासमा साँचो सफलता ग्राहकसँगको विश्वास, गुणस्तरीय उत्पादन, इमान्दारिता, धैर्य र नम्र व्यवहारमा आधारित भएको हुन्छ। कुनै पनि बिजनेसम्यानले आफ्नो कस्टमर्सलाई सम्मान, सेवा र उचित मूल्य प्रदान गरेमा मात्र त्यो व्यवसाय चाहिँ दीर्घकालसम्म टिक्छ र उसले एकदम धेरै सफलता समेत प्राप्त गर्न सक्छ। यो एसेमा बर्नमले भन्न खोजेका छन्, व्यापारलाई यदि निरन्तर रूपमा चलाइराख्ने हो भने त्यसको लागि बिजनेसम्यानले केही नाफा सुरक्षित राख्दै गुणस्तरीय उत्पादन चाहिँ सस्तो मूल्यमा बिक्री गर्नु आवश्यक हुन्छ। यदि त्यसो गर्ने हो भने कस्टमर्सले उत्पादनमा विश्वास राख्छन् र बारम्बार किनमेल गर्न समेत मन पराउँछन्। तत्कालै धेरै नाफा कमाउने लालचमा अत्याधिक महँगो मूल्यमा सामान बेच्ने सोच राख्नु चाहिँ गलत हुन्छ, किनभने त्यसले ग्राहकको विश्वास गुमाउँछ र व्यापार पनि दीर्घकालीन रूपमा नटिक्न समेत सक्छ। लेखकले यसैसँग जोडेर भन्छन्, कस्टमर्स भनेको भगवानको स्थानमा छन्। त्यसैले यदि कस्टमर्सले सानो गल्ती गरेका छन् वा कुनै कुरा बुझ्न ढिला गर्छन् भने पनि त्यसलाई चाहिँ बिजनेसम्यानले अपमान गर्नु हुँदैन। सधैँ धैर्य, शिष्टता र समझदारी देखाउँदै कस्टमरसँग व्यवहार गर्नु चाहिँ आवश्यक हुन्छ।
ग्राहकप्रति यस्तो आदर र सम्मान देखाउँदा मात्रै उसको व्यापारमा पनि स्थायित्व र सफलताको सम्भावना बढ्छ। त्यसैले हामीले के भन्न सक्छौँ भने व्यवसायमा सफलता तत्कालै ठुलो नाफा कमाउनेमा होइन, बरु सस्तो मूल्यमा गुणस्तरीय सेवा र उत्पादन प्रदान गर्ने, ग्राहक अनि ग्राहकको सम्मान गर्ने र धैर्यपूर्वक काम गर्नेमा निर्भर गर्छ। कस्टमर्सलाई सम्मान दिँदा उनीहरू लामो समयसम्म चाहिँ त्यो बिजनेसम्यानको अथवा जुन त्यो व्यवसाय छ त्यसको पक्षमा रहन्छन् र जसले गर्दा बिजनेसम्यानको समेत प्रतिष्ठा बढ्न सक्छ। त्यस्तै अर्को पोइन्ट रहेको छ बी च्यारिटेबल। बर्नमले भन्छन् बिजनेसम्यान चाहिँ च्यारिटेबल हुनुपर्छ र काइन्ड हार्टेड हुनुपर्छ। उसले कति कमायो भन्दा पनि उसले कमाएको पैसाबाट चाहिँ के कति गरिब दुखी पिपलहरूलाई हेल्प गर्यो, असहाय मानिसहरूलाई हेल्प गर्यो, त्यो कुराले म्याटर राख्छ। र उसले आफूले कमाएको पैसाहरूमध्येमा रेस्पोन्सिबल भएर सोसाइटीमा रहेका निडी पिपलहरूलाई उनीहरूको आफ्नो ह्याप्पिनेस उनीहरूले नै पाउने हुन्छन् यदि कसैबाट हेल्प पायो भने। त्यसैले गर्दाखेरि उनीहरूको लागि त्यस्तो मानिसहरूको बेटरमेन्टको लागि केही न केही रकम चाहिँ उनीहरूले हेल्प गर्नुपर्ने हुन्छ। यदि जो बिजनेसम्यानले चाहिँ त्यसरी हेल्प गर्छ निडी पिपलहरूलाई, सोसाइटीलाई भनेदेखि ऊ चाहिँ एउटा सक्सेसफुल बिजनेसम्यानको रूपमा इस्टाब्लिस हुन सक्छ। किनभनेदेखि ट्रु ह्याप्पिनेस त्यति बेला मात्र आउँछ जति बेला यदि निडी पिपलहरूलाई चाहिँ भित्र आफ्नो अन्तरात्माबाट सहयोग गर्नलाई लालायित हुन्छन्। त्यसैले गर्दाखेरि च्यारिटीले गर्दा एक खालको मोरल भ्यालुजहरू क्रिएट हुनसक्छ बिजनेसमा र उसले चाहिँ त्यो बिजनेसम्यानले खालको पब्लिक रेस्पेक्ट पनि कमाउन सक्छ सोसाइटीको थ्रुबाट। बर्नमले यो एसेमा यदि बिजनेसलाई एक्टिभ गरिराख्ने हो भने, चलायमान बनाइराख्ने हो भने don't release secrets भनेका छन्, अथवा कुनै पनि खालको बिजनेसम्यानसँग कन्फिडेन्सियालिटी हुनुपर्छ अरे, अर्थात् गोपनीयता, जसले चाहिँ व्यापारको सफलताको लागि एकदमै महत्त्वपूर्ण रोल प्ले गर्छ भनेका छन् उनले। बुद्धिमानी व्यापारीले आफ्नो व्यापारको रहस्यहरू अनि त्यस्तै गरी प्लानिङ्सहरू होइन, स्ट्राटेजीहरू र आउने गरेको अथवा आफूले के खालको प्लानिङहरू गरेको छ, फ्युचर प्लानिङहरू अरूसँग कहिले पनि उनीहरूले चाहिँ रिलिज गर्नु हुँदैन अथवा सुनाउनु हुँदैन भन्छन् बर्नम। यदि बिजनेसम्यानले त्यस्तो गोप्य जानकारी सजिलैसँग कसैलाई भनिदिन्छ यदि भने त्यसको फाइदा चाहिँ उसको जुन कम्पिटिटर्सहरू हुन सक्छन् उनीहरूले उठाउन सक्छन् र आफ्नो व्यापारलाई ठुलो नोक्सानी समेत पुर्याउन सक्छन्। त्यसैले गर्दाखेरि यो कुराहरूलाई अलिकति याद गर्नुपर्छ भन्छन् बर्नमले। बिजनेसम्यानले आफ्नो व्यापारको सेक्रेसीलाई कायम गरिराख्यो भने मात्र उसले आफ्नो प्रतिष्ठालाई सुरक्षित राख्न, व्यावसायिक छवि बनाइराख्न र दीर्घकालीन रूपमा सफल हुन सक्छ। गोपनीयता र पेसेवर व्यवहार अपनाउनु चाहिँ एउटा व्यापारमा स्थायित्व र विश्वासको आधार समेत तयार गर्न सक्छ। अर्को पोइन्टको कुरा गरेका छन् त्यो हो प्रिजर्भ your integrity, अथवा व्यापारमा चाहिँ इमान्दारितालाई पनि उनले जोड दिएका छन्। इन्टिग्रिटी भनेको इमान्दारिता हो र इमान्दारिता भन्नाले चाहिँ जस्तो व्यापारीले सधैँभरि साँचो, निष्पक्ष र नैतिक व्यवहार गर्नु भन्ने बुझिन्छ। यसको अर्थ यो हो कि व्यापारिक सम्झौताहरू, लेनदेन, उत्पादन, बिक्री वा ग्राहकसँगको व्यवहारमा कहिले झुट बोल्नु, छल गर्नु वा अनुचित खालको उपाय अपनाउनु हुँदैन भन्छन् बर्नम। बिजनेसम्यानले आफ्नो इमान्दारी कायम राख्दा ग्राहक र साझेदारहरूमा विश्वास र सम्मान निर्माण हुन्छ। यसले व्यापारीको प्रतिष्ठा बलियो बनाउँछ र दीर्घकालीन सफलता हात ल्याउनको लागि समेत हेल्प गर्न सक्छ। त्यस्तै गरी इमान्दारी र नैतिकता नजिकका व्यापारिक सम्बन्धहरू पनि त्यसले टिकाउन सक्छ र ग्राहकलाई समेत सन्तुष्टि दिन सक्छ र प्रतिस्पर्धीहरू बिचमा पनि त्यसले चाहिँ सम्मान दिलाउन सक्छ। यदि कुनै पनि खालको बिजनेसमा बिजनेसम्यान चाहिँ यदि इमान्दारी छ भने। त्यसैले सारमा भन्नुपर्दा चाहिँ व्यापारमा सफलता केवल ठुलो नाफा कमाउने वा आकर्षक विज्ञापनमा निर्भर हुनुहुँदैन, बरु गोप्यताको रक्षा, इमान्दारिता कायम राख्नु नै एउटा सफल व्यापारको आधार हो। यो कुरा भन्न खोजेका छन् बर्नमले।
कुनै पनि बिजनेसम्यानले आफ्नो बिजनेस सञ्चालन गर्दा कहिले पनि कस्टमर्सलाई धोका दिनु हुँदैन, झुटो बाचा गर्नु हुँदैन वा अनुचित तरिका अपनाएर नाफा कम गर्नु हुँदैन। व्यापारमा साँचोपन र इमान्दारीको मूल्य कुनै विज्ञापन वा ठुलो भवनले पनि पुरा गर्न सक्दैन। ग्राहकले जब व्यापारीमा विश्वास राख्छन् तब मात्र व्यापार दीर्घकालीन रूपमा सफल हुन्छ। बर्नमले यही कुरामा जोड दिएको पाइन्छ। यदि व्यापारी अर्थात् बिजनेसम्यानले आफ्नो इमान्दारिता गुमाउँछ भने अन्ततः उसले आफ्ना ग्राहकहरूलाई पनि गुमाउँछ र आफ्नो सफलता पनि स्वतः हराउँछ। यस कारणले गर्दा साँचोपन र इमान्दारी नै सबैभन्दा ठुलो पुँजी र सबैभन्दा राम्रो विज्ञापन हो। यसले व्यापारलाई स्थायित्व दिन्छ, ग्राहकको विश्वास जित्छ र दीर्घकालीन सफलता समेत सुनिश्चित गर्छ। छोटकरीमा भन्दाखेरि बर्नमले चाहिँ के कुरामा उनले बढी फोकस गरेका छन् भने कुनै पनि बिजनेसलाई इफेक्टिभ बनाउनको लागि चाहिँ त्यसमा एक खालको इफेक्टिभ एडभर्टिजमेन्ट पनि हुनुपर्छ अरे, जसले चाहिँ ग्राहकको ध्यानलाई आकर्षित गर्न सकोस्। तर विज्ञापनमा मात्र भर पर्नु पनि पर्याप्त चाहिँ हुँदैन। र त्यस्तै गरी उनले अर्को कुरा गरेका छन्, रिजनेबल प्राइसिङ अथवा उचित मूल्य निर्धारण गर्नुपर्छ अथवा व्यापारीले चाहिँ गुणस्तरीय उत्पादन उचित मूल्यमा बिक्री गर्नु आवश्यक छ। अत्याधिक महँगो मूल्यमा बेच्ने प्रयास गर्दा तत्काललाई त नाफा होला, तर त्यसले जुन ग्राहकहरूबाट उसले विश्वास पाउनेवाला थियो त्यो विश्वास चाहिँ दीर्घकालीन रूपमा गुम्न सक्छ। त्यसैले यो कुरालाई समेत याद गर्नलाई उनले भनेका छन्। र अर्को रहेको छ कस्टमर रेस्पेक्ट अथवा भनौँ ग्राहकको सम्मान। ग्राहकले सानो गल्ती गरे पनि वा कुनै कुरा बुझ्न ढिलो गरे पनि व्यापारीले उनीहरूलाई अपमान गर्नु हुँदैन। सधैँभरि शिष्टता, मित्रता र धैर्यपूर्वक व्यवहार गरेर ग्राहकको मनलाई जित्न सकिन्छ, यो भनेका छन्। अर्को रहेको छ च्यारिटी अथवा बर्नमले चाहिँ बिजनेसम्यानहरूलाई समाजप्रतिको उत्तरदायित्वमा समेत ध्यान दिन सल्लाह दिएका छन्। आफ्नो व्यापारबाट केही हिस्सा सामाजिक कल्याणमा लगाउँदा केवल त्यसले प्रतिष्ठा मात्र नबढेर व्यावसायिक सम्बन्ध पनि बलियो बनाउन सक्छ, त्यो भनेका छन्। अनि अर्को पोइन्ट रहेको छ कन्फिडेन्सियालिटी अथवा व्यापारका रहस्यहरू, रणनीति र भविष्यका योजनाहरू कहिले कसैसँग पनि सेयर गर्नु हुँदैन र गोप्य कुराहरू आफूभन्दा बाहिर जान दिनु हुँदैन, किनभने प्रतिस्पर्धीहरूले चाहिँ त्यसको फाइदा उठाएर व्यापारमा नोक्सानी समेत पुर्याउन सक्छन्। त्यसैले प्राइभेसी अथवा जुन त्यो सेक्रेट राख्ने कुराहरू छ त्यसलाई राख्नु पनि पर्छ। र अर्को रहेको छ अनेस्टी र त्यो कुराहरू चाहिँ ट्रु फाउन्डेसन्स हुन अरे। जस्तो व्यापारमा सबैभन्दा महत्त्वपूर्ण कुरा त अनेस्टी नै हो पक्कै पनि। र कुनै पनि कारोबार, सम्झौता वा ग्राहकसँगको व्यवहारमा झुट बोल्नु, छल गर्नु वा अनुचित खालको उपाय अपनाउनु हुँदैन। इमान्दारिताले नै ग्राहक र जुन त्यो बिजनेसम्यान छ उसको बिचको विश्वासलाई बढाइराख्छ र प्रतिष्ठालाई समेत सुरक्षित राख्न सक्छ र जसले गर्दा व्यवसायमा पनि स्थायित्व लिएर आउँछ। कुनै पनि बिजनेसम्यानले गुणस्तरीय उत्पादन उचित मूल्यमा बेच्नु आवश्यक छ, जसले ग्राहकलाई सन्तुष्टि र भरोसा दिलाउँछ। केवल ठूलो नाफाको लालचमा महँगो मूल्यमा सामान बेच्नु भनेको दीर्घकालीन दृष्टिले असफलताको बाटो हो। त्यस्तै व्यापारीले ग्राहकसँग सधैँ शिष्ट र मैत्रीपूर्ण व्यवहार गर्नुपर्छ। ग्राहकलाई अपमान नगरिकन उनीहरूको गल्ती वा अनौपचारिकता भन्छ जुन, त्यसलाई चाहिँ सहनशीलतापूर्वक हेर्नु व्यापारको स्थायित्वको लागि समेत जरुरी छ। ग्राहकप्रति आदर र मित्रता देखाउँदा उनीहरू दीर्घकालीन रूपमा चाहिँ बिजनेसम्यानसँगको बिजनेससँग जोडिन सक्छन् र बर्नमले यसैलाई जोडेर व्यापारको रहस्य र योजना गोप्य राख्नु महत्त्वपूर्ण ठानेका छन्। व्यापारिक रणनीति, भविष्यका योजनाहरू वा विशेष तरिका अरूसँग चाहिँ सेयर गर्दा कम्पिटिटर्सले फाइदा उठाएर आफूलाई लस पनि गर्न सक्छ। र उनले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ आफ्नो इमान्दारितालाई कायम राख्न समेत उनले सल्लाह दिएका छन्। जस्तो झुट, छल, कपट गर्नु भएन, साँचो र आफूले कडा मेहनत गर्दाखेरि सफलता समेत पुग्न सकिन्छ सफलतामा। र यो त्यस्तै गरी यसलाई अझ छोटकरीमा भन्नुपर्दाखेरि साँचोपन अनि च्यारिटेबल भयो भने बुद्धिमानीपूर्वक विज्ञापन एउटै साथमा चल्दाखेरि व्यापार बलियो र दीर्घकालीन समेत हुन सक्दो रहेछ। जब व्यापारीले यी सबै गुणहरू अपनाउँछ तब मात्र उसले वास्तविक सफलता प्राप्त गर्न सक्ने रहेछ र आफ्नो व्यवसायलाई स्थायी समेत बनाउन सकिन्छ भन्ने कुरा भन्न खोजेका छन् यो एसेमा। And that's a wrap on Finis T. Burnham's timeless essay, Advertise Your Business. Remember, success in business doesn't come from greed, shortcuts, or flashy advertisements alone. It comes from honesty, hard work, respect for your customers, and wise decisions. Thank you for watching this video and don't forget to like, share and subscribe for more insights into literature, essays and practical lessons.